तिमीहरू दुईजना मात्रै आएको? तिमी दुईजना मात्रै आएको?
मम्मी कलेज।
प्रशस्ति आइन? ए।
पूजा दी, आमाको बारेमा भन्नु नि त, के छ तपाईँलाई एउटा यादगार क्षण?
आमाको बारेमा भन्नुपर्दा आमा, अब आमा नै हाम्रो आमा हो। मम्मीलाई त हामी मम्मी भनिहाल्छौँ होइन। अब आमामा मलाई त्यति साह्रो मेमोरीमा त छैन, सानो हुँदा जति बेला मम्मी लगेर छोडिस्यो। कथा सुनाइसिन्छ एउटा कि इटरीमासम्म मलाई पुऱ्याउन आइसक्यो अरे आमा, होइन। अनि त्यस पछाडि अब म रुन्छु भनेर आमा त मलाई छोडिदिएर हिँडिस्यो अरे। अब आमा कता गएछ थाहा छैन। त्यहाँबाट म आमा आमा भनेर रोएपछि अब मुख हेऱ्यो, मम्मी काली म गोरी, पक्कै कसको चोरेर ल्याइसक्यो बच्चा भनेर मम्मीलाई राखेर पारेको थिएँ अरे, होइन।
को मेरो कुर्सीमा बस्यो? अर्का ठाउँ अर्का के अरे बिचरा कल्याणलाई कल्याण गरे अरे, कल्याण ढोका कसले दियो तँलाई?
भनेपछि आमा चाहिँ कस्तो भन्दाखेरि धेरै पछाडिसम्म पनि आमा चाहिँ मलाई आफ्नो आमा जस्तो लाग्थ्यो मम्मीभन्दा बढी, होइन।
ए
मम्मीलाई त दिदी भन्थ्यो नि त कुमुदिनी, पूजा दिदी पनि भन्थे।
मलाई अहिलेसम्म याद छ, म क्लास 7 पढ्दासम्म मलाई यहाँ किन छोडेको, मेरो त धरान हो नि त घर, आमा जहाँ भएपछि त त्यो पो हो त मेरो घर, मलाई यहाँ किन छोडेको होला, मलाई यहाँ किन छोडेर आमाले गइसक्यो होला जस्तो लाग्थ्यो। क्लास 7सम्म पनि मलाई त्यस्तो लाग्थ्यो। भनेपछि त्यो उमेरसम्म पनि आमा चाहिँ मलाई आमा जस्तो लाग्थ्यो। अब पछि
तिमी त त्यसो हुन्छ, हामी त बुढो हुन्जेल ठुल्ठुली आमा कि कान्छी चाहिँ
ल
मम्मी सबैको पालो है, मेरो पालो है, मेरो पालो हुँदैछ अहिले।
माथि बुहारी भन्टाने भिडियो।
अनि पछि चाहिँ कस्तो भयो भन्दाखेरि जब बुढो भएँ,
पिण्ड पूजा गर्ने बेला भयो अरे।
जब एज भयो होइन, जब व्यवहारिक ज्ञानहरू चाहिने बेला भयो, त्यति बेला यसो विचार गर्दाखेरि सबैभन्दा बढी त्यो व्यवहारिक ज्ञानहरू चाहिँ आमासँग सिकेको रहेछ। अब लिङ्क गर्दै जाँदा चाहिँ आमासँग सुनेको कुराहरू जति पनि थिएँ मैले, अब थाहा छैन को कसरी बस्यो अरू आमासँग। जाडो महिनामा 2 महिना कम्प्लिटली आमासँग बसिन्थ्यो। त्यो समयमा आमाले भनेको कुराहरू अब बुकको कुराहरू भयो या आमाले आफ्नो व्यवहारिक कुराहरू भयो, अहिलेसम्म व्यवहारमा हेर्दाखेरि चाहिँ आमालाई चाहिँ मैले गुरु मानेको छु अहिले
तिमीलाई एकछिन दिउँ यो फोन।
ए हजुर,
चाहिँ, होइन। अब त्यति बेला बुद्धि थिएन, आमाले मन्त्र दिइसकेको थियो, जुन मन्त्र मैले सधैँ अहिलेसम्म पनि पाठ गर्छु, म त्यो गर्छु।
पाठ गर्नुहुन्छ?
त्यो मन्त्रको हिसाबले नि आमा चाहिँ मेरो प्रपरमा गुरु नै भइसक्यो। अब जब एस्ट्रोलोजी पढेँ, आफ्नो चिना हेर्दाखेरि चाहिँ जुन गुरु भनेर मानिन्छ, गुरु स्थानमा चाहिँ पितृस्थानमा गुरु बसेको हुनाले पितृहरू नै मेरो गुरु भएको हुनाले ल ल
ल म आइहालेँ, म पनि पछि अब है। हजुर म आएँ। अब यहाँ अब पिण्ड पूजा गर्ने बेला भयो, बुबुला अब आयो। बिहानदेखि चोखो केही खाइया छैन।
हजुर बिहानदेखि केही नखाइ बस्नु त गर्ने काम यही हो। अरू थाहा हुँदैन नातो बाँधेर बस्नु
यहाँ
श्राद्ध सकियो, श्राद्ध सकियो, यहाँ ठ्याक्कै पिण्ड पूजा हुन थाले।
नातो होइन के भन्छ राजु?
अब यहाँ हाम्रो खतरा हिँड्ने पनि मान्छे मम्मी पनि
धिमाल चाहिँ कसले धिमाल होइन कसले बाँध्छ
अनि खाना खाएर जाउला।
हुनुहुन्छ लाइनमा।
लाइनमा होइन तेरो के हो यो?
यता अब विद्यार्थी पनि हुनुहुन्छ लाइनमा, बिचमा छु म।
अन्त एउटा उसलाई फोन गर्नु न, के भन्छ।
ओम वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः वर्षाय च शरत्संयं ऋतवे च नमो नमः हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सरेभ्यश्च दिवसेभ्यो नमो नमः।
ल ल ल ल भाइ, दिदीलाई खाना साना खुवाएर आउनु न त। त्यो कन्फ्लेक्स दिए हुन्छ, दुध ठिक्क तताएको छ, भइहाल्छ छोरा, त्यही गर्नु न।
ओम वसन्तादि षड् ऋतुभ्यो
आमालाई अब
कपूरबत्ती।
पिण्ड चढाइयो।
आमालाई पिण्डमा पूजा गरियो। आमा हामी सब खलकसिंहै सन्ततिले पूजा गरेर दिएको ग्रहण गर्नु है भन्ने आमालाई चाहिँ।
होइन, 12 बजी सकिएछ, सभा 12 बजीमा आउँछ।
भइसक्यो आज मेरो भोको
त्यही
सबै रेडी थियो अनि बेर लाग्दैन नि।
भोक लागेको मान्छे आज त ठिकै भयो, ठिकै एक घन्टा सक्यो।
फेरि यसो नि एक दुई त त्यति धेरै टाइम पनि लाग्ने होइन, सबै रेडी भइसकेपछि त।
श्राद्ध सिद्धिको पिण्ड चढाउनु तुरन्त बोकेर हिँड्ने, किन बोक्नु?
मम्मी, आमाको सम्झना आयो।
यो ब्लड निकालेर निलो भएको हो भाउजू।
केले?
त्यही जस्तो छ त्यो
ओम
त्यहाँको
सलाइनहरू दिएको ठाउँ थियो नि, हो तिनीहरूमै।
ब्राह्मणस्य भगवान् देवो राजन्यः
त्यही नै ब्लड टेस्ट गर्दा निकाल्दा हो कि पहिलाकै हो यो, पहिलाकै।
यो पनि त्यसो होइन, सलाइन दिएको ठाउँ जस्तो छ, पहिलाकैबाट भयो कि जस्तो लाग्छ। होइन होइन, हो के हो?
यो त ब्लड जम्छ त्यही निलो हो।
त्यही अब कहाँ के भयो।
त्यो कालो हुने मान्छेलाई चाहिँ अलिक कसैले अलिकति यसो के गर्यो भने निलो भइहाल्छ मलाई त्यस्तो हुन्छ र।
इन्दु पुगिरहेछ छेउमा पराग कहाँ?
म त मैले त्यसलाई फोटो देखेँ, गोल्डन गेट ब्रिजमा फोटो खिचेर छ, ल बधाई छ तिमीहरूलाई भने फोन गरिदिएँ।
फोन गरी त्यसले गाडी
अनि अहिले हामी चाहिँ जाँदैछौँ, आज ट्विन पिक पनि गयो भने कि ट्विन पिक र गोल्डन गेट अनि गोल्डन गेटको हेरेँ भने।
सबै सन्तासीत घुमाएर गाडी रेन्ट गरेर आज
अनि अब अहिले चाहिँ पराग कहाँ जाँदैछौँ भन्थ्यो, अब आधा घन्टामा पुगिन्छ भन्यो।
मम्मी आमाको बारेमा केही भन्नु नि त ल आज।
डब्लिन जाने बाटो नै पुगिरहेको थिएँ। ड्राइभ गर्दाखेरि तिमीहरू कहाँ पुग्यौ भनेको, अब यहाँ त कहाँ पुग्नु
बोल्न सक्नुहुन्न आमा, छोडिदिनु।
आमाको सम्झनामा के भन्ने कि?
देखाएको भए थाहा हुन्छ। डब्लिन लेखा देखेँ भने रुमालले बुझिगएँ त्यसो भए।
कङ्कड चाहिँ याद हुन्छ नि त, कङ्कड प्लेन भएको
आमाको आज श्राद्ध गरेपछि मम्मी लाराक लुरुक हुनु होला।
45 मिनट जति लाग्छ।
फराकमा
फराकमा गएपछि हिन्दू अहिले।
हिन्दू चाहिँ फराक।
हिन्दू देवी आज फोन गरेर भोलि पर्सि आउने भनेको देवी ल त आज भेट्न मन लाग्यो भने परागले आइसो नि यहाँ डिनर तराई गरेर त ल आउनुहोस् भने अब राति उतै बसे हुन्छ, किन फर्किनु? जसमा गयो नि एउटा कोठो छँदैछ पढ्नलाई।
आमाको बारेमा केही सबैभन्दा रमाइलो एउटा यादगार बिर्सिन नसक्ने सुनाउनु नि त विद्यार्थी।
आमाको एउटा बिर्सिन नसक्ने
यताबाट गर्छु। भन्नु न।
आमाले मलाई बिर्सन नसक्ने कुरो, मलाई बिहे गरेर जनकपुर दिन आमालाई मन थिएन, बिहा भयो। बिहे भएर जनकपुरबाट जाँदा फर्किँदा जहिले पनि भन्थ्यो मन खोलेर अहिले म हिँडेपछि भन्थ्यो अरे सबैका छोरी चाहिँ हातै फर्किन्छन्, यो सानो ठुलो नानी चाहिँ किन रुँदै जानुहुन्छ सधैँ भनेर आमालाई सोधेछ। सोधेपछि आमा डरले अब त्यहाँ के दुःख छ यसले भन्ने भन्ने त्राइमाम भएर मेरो केही कुरा आमाले थाहा पाउनु भएन। मेरो गाह्रो आमाले एकैचोटि मेरो बिहे गरेको लगभग 30 वर्ष त्यसपछि आमालाई गाह्रो नबिर्सने कुरो आमालाई कति गाह्रो भयो भनेपछि मलाई अहिले पनि गाह्रो हुन्छ।
यहाँ बाँकी त हामी त्यसो भयो भने
त्यो मनखोले राईको कुरो गर्नु हो नि विद्यार्थीले, एउटा कुरो छ, म चाहिँ सानोमा एकदम बिरामी हुने अरे होइन, एकदम बिरामी हुने, जहिले हस्पिटल लग्या लगी गर्ने अरे है।
होइन, जन्मिने बित्तिकैको कुरा होइन यसलाई बेचेको त।
अनि त्यसपछि चाहिँ मनखोले राईलाई चाहिँ 10 पैसामा मलाई बिक्री गरेर मम्मीको अब म
ए त्यस्तो होइन,
जन्मिने बित्तिकै
छोरो हो कि होइन थाहा छैन है, अब तपाईँ भन्नु होला
जन्मिने बित्तिकै हो। है, जन्मिने बित्तिकै सालनाल सहित बेचेको तँलाई त हो नि, कहाँ बिरामीको कुरा।
ए हो,
राईलाई बेच्या भएर जे पनि खान्छ नि राईको वर्गको।
यो सालनाल समेत राईलाई बेचेको मान्छे हो यो। है मम्मी?
त्यसैले झिँगा फट्याङ्ग्राहरू सबै खान्छ।
यो अलिअलि राई
छैन, त्यो आरोप लाग्यो हो, मलाई थाहा छ होइन, मम्मीलाई थाहा छैन नि धेरै कुरो, झिँगा पनि खाएको छैन, फट्याङ्ग्रा पनि खाएको छैन मैले।
हाम्रो लाइफ स्टाइल राईमा मिसिया
तेरो थर भट्टराई भएको थियो भने चाहिँ भट्ट तेरो मूल थर हुन्थ्यो, राई चाहिँ बेचेपछिको थर हुन्थ्यो।
राई चाहिँ किनेको
अब तेरो पोखराई राख्नुपर्छ तेरो थर।
बुझिस् कल्याण?
देख्नु जातीयताको कुरो भयो है, त्यस्तो होइन, मैले के अरे ऊ पनि खाएको छैन।
मम्मी यसलाई पोखराई राखिदिउँ थर यसको है, पोखरेल र राई मिलाएर।
जातीयताका कुरो हो र। अब
राईले खानेकुरा खाएको छैन भन्नु,
कसले जातीय कुरो
जन्मले बाहुन भइस्, कर्म त बेचिसकेपछि फेरि राईका मिस्यो नि भयो।
राईले खानेकुरा
होइन, सुन, जातीय कुरो गर्ने होइन, जात भनेको चाहिँ हामीहरूको सम्पत्ति हो। यो सम्पत्ति बिना त नेपालै पुरा हुँदैन, कहाँ छोडेर हुन्छ?
सधैँ आमाको कुरो तपाईँ भन्नु नि त एउटा तपाईँलाई यादगार भएको।
हे आमा, आमा, आमा चाहिँ नि मलाई सबभन्दा मजा लाग्ने चाहिँ आमासित बस्यो भने कुटाइ खाइँदैन त।
ओम अभिरम्यता स्मः।
म त आमासित बस्थेँ, अनि आमासित बस्दा बस्दै त्यो बत्ती काट्ने, पात गाँस्ने, के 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 हाल्दा हाल्दै मलाई त धेरै गुण पो आमाको आएछ।
ओम आमा प्रसव देवी द्यावा पृथिवी सर्वे आमा गन्तां पितरमातरसाम सोहु अमृतस्य सकेबाट जलायो।
अनि आमाको जस्तो कलाहरू मलाई धेरै आउँछ। एकचोटिको कुरा, एउटा काम गर्ने मान्छे बस्थ्यो हाम्रा घरमा, त्यसको नाम के थियो, एउटा पहिला चाहिँ गङ्गी थियो, त्यसलाई अर्कै नामलाई लिली, लिली हो। त्यो लिली बसेका बेलामा आमाले के गर्नु भन्थ्यो नि, कपडा किनेर लिएर आइदिनु भयो, त सिउसेस, त सिउसेस लस्सी भनेर चाहिँ आमाले त्यसलाई फ्रक सिउन लाउनु भयो।
तर थोरै दिन बसिदियो
ओम देवताय पितृवश मागिवश नमः स्वाय स्वाय नित्यमेव नमो नमः।
दसैँ थोरै दिनमा आउने थियो, सङ्गीता दिदी कहाँ गएर मेसिनमा मैले त्यो गङ्गीका लागि फ्रक किनेर त्यसलाई दसैँमा लगाइदिएको थिएँ।
देवताय पितृवश मागिवश नमः स्वाय स्वाय नित्यमेव नमो नमः। ओम देवताय पितृवश मागिवश नमः स्वाय स्वाय नित्यमेव नमो नमः।
अहिलेसम्म पनि मलाई फ्रक सिउन आउँछ जस्तो लाग्छ कि। आमाले जे होस् मलाई त्यो विश्वास हुन्छ नि, त्यो विश्वास गरेर त्यति दिनुभएपछि मलाई आँट आएको
अक्षत भएर दियोलाई यसो राखिदिनु।
आमामा त्यही लाएर
थियो फ्रक सिउनलाई।
अब ल भन्नु, अब आमाको बारेमा एउटा तपाईँलाई यादगार।
फ्याट्ट बोल्न चाहिँ आएन।
फ्याट्टा आएन, आइसकेपछि फ्याट्टा सम्झेर आयो हुन्छ नि त।
विचार गरेर बोल्नुपर्छ, फुस्केला फेरि बेकार होस्।
भने जेसुकै बोल्दा तेरिका किन बोलिएछ भन्ने होला।
भाउजू केही बोल्ने आमाको बारेमा के?
अहिले ध्यान यता छ, म ध्यान यता छ, म बोल्न के जोस लागिरहेको थियो त्यस्तै।
ल भन नि त के। ल ल ल ल, अब यस्तै हो। अब दादाको घरमा आमाको श्राद्ध आज 7 वर्ष पुरा भएको।
आमाका थुप्रै एपिसोड छन्। म त आमाले कुटेर तँलाई नि होइन, तर आमाले आफूले लडेको मात्रै थाहा पाउँदा नि गाली खान्छु भनेर लडेर सहजै जिउभरि छरपष्ट रगत आउँदा नि आमालाई सुनाउँदिन्थेँ।
ओम यत्कृतं तत्सुकृतमस्तु न कृतं तद्विश्व प्रसादात् ब्राह्मणोत्समात्व सर्वं परिपूर्णमस्तु। ओम अस्तु परिपूर्णम्।
त्यो सहन।